सन् 1970मा पेले अनि 1986मा म्याराडोना, यी दुई सर्वकालीन महान फुटबलरले विश्वकपको ट्रफी उचाल्दाको साक्षी हो मेक्सिको सिटी स्टेडियम। खेलाडीहरूलाई लेजेन्ड भनिए जस्तै यदि रङ्गशालालाई पनि भनिने हो भने मेक्सिको सिटी स्टेडियम यस्तै लेजेन्ड रङ्गशाला हो। यही रङ्गशालामा म्याराडोनाले विश्वकप इतिहासकै उत्कृष्ट इन्डिभिजुअल पर्फर्मेन्स देखाए। उनको बहुचर्चित ह्यान्ड अफ गड गोल पनि यही रङ्गशालाको पोस्टमा भएको थियो। 83,000 दर्शक क्षमता भएको यो रङ्गशालाले अब अर्को कीर्ति रच्दैछ। त्यो हो विश्वकपका 3 संस्करणको उद्घाटन खेल आयोजना गर्ने। सन् 1966मा निर्मित यो रङ्गशालाले सन् 2026को विश्वकपको औपचारिक सुरुवात गराउनेछ। यो विश्वकपमा कीर्ति राख्ने रङ्गशाला यो मात्र भने होइन। 5.5 बिलियन डलरको लागतमा निर्माण भएको लस एन्जलस स्टेडियम विश्वकै सबैभन्दा महँगो रङ्गशाला हो। विश्वकपका लागि यस स्टेडियमको 400 सिटहरू हटाएर मैदानलाई फराकिलो बनाइएको छ र आर्टिफिसियल टर्फको सट्टा प्राकृतिक दुबो बिछाइएको छ। यसपालि प्रविधिको उच्च प्रयोग हेर्न भने एटलान्टा रङ्गशाला पुग्नुपर्छ। यहाँको छत क्यामेराको लेन्स जस्तै खुल्ने र बन्द हुने गर्छ। फिफाले यस स्टेडियमका लागि एउटा नियम छुट दिएको छ। त्यो हो छतमा रहेको व्यावसायिक लोगोलाई ढाक्न असम्भव भएपछि यसलाई प्रतियोगिता अवधिभर रहन दिने। विश्वकपमा यसपटक डालस स्टेडियमले सबैभन्दा धेरै 9 खेल आयोजना गर्दैछ। यहाँको चर्को घामले खेलाडीलाई बाधा पुर्याउन सक्ने भएकाले फिफाले विशेष किसिमको ब्ल्याकआउट कभर प्रयोग गर्ने तयारी गरेको छ। 2006मा निर्माण भएको यो रङ्गशालालाई तत्कालीन समयको इन्जिनियरिङ मार्वल पनि भनिन्छ। जुलाई 19मा हुने फाइनल खेल भने न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। 82,000 भन्दा बढी दर्शक अट्ने यो रङ्गशालाले यसपटक समूह चरणमै ब्राजिल, फ्रान्स, जर्मनी र इङ्ल्यान्ड जस्ता पूर्व विश्वविजेतालाई होस्ट गर्नेछ। सन् 2010मा स्थापना भएको यही रङ्गशालामा सन् 2016को सयौं संस्करणको कोपा अमेरिका फाइनल आयोजना भएको थियो। यसपटकको विश्वकपमा गर्मी चुनौतीको मुख्य रूपमा छ। खेल हुने 16वटा रङ्गशालामा एयर कन्डिसनिङ सुविधा त छ, यद्यपि फिफाले प्रत्येक खेलमा 3 मिनटको कुलिङ ब्रेक अनिवार्य गरेको छ। अब कौतूहलताको प्रश्न एउटै छ, जुलाई 19मा न्युयोर्कले कसलाई जर्सीमा तारा थपिदिएला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।